घुम्न जाँदैछु माइती गाउँमा। साथीहरू, दसैँ मनाउन आएको मौकामा यस्तो राम्रो सिन छ है हाम्रो माइती गाउँ।
मेरो टी सर्ट उहाँ पनि यही पऱ्यो।
हाई भन।
ल ल ल।
ल है मेरा छोराछोरीहरूलाई।
यो दादा जस्तो ज्ञानी बस्छ।
ल है मेरा छोराछोरीहरू, इलामको कुइनेटार भन्ने ठाउँमा यति राम्रो ठाउँमा फोटो खिच्दैछन्, यति रमाइलो छन् उनीहरू।
बाबुहरूलाई थाहा होला नि त कहाँ पाइन्छ यो त माथि पाइन्छ। फोटो खिच्न आउँदैन ल।
मजा।
उतातिरको पानी खल्लो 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 हुन्छ नि, खल्लो खल्लो। यतातिरको चाहिँ उता पुलको पानी, पुलको पानी, मूलको पानी।
खानु न अझै।
पानी नै कस्तो मिठो हुन्छ नि मूलको पानी है। यस्तो ठाउँमा त बसिरहनु जस्तो छ, यस्तो रमाइलो ठाउँ छ। आफू जन्मेको ठाउँ भएर पनि होला।
ओ म चाहिँ एक्लै हो छोराछोरी।
यो इलामको कुइनेटार भन्ने ठाउँको डाँडो हो। घाम उस्तै छ, रमाइलो उस्तै छ। कति वर्षमा आइयो, रमाइलो छ। जिन्दगीमा जस गरेर रमाइलो पनि गर्नुपर्छ। कस्तो राम्रो डाँडो छ है, भोक प्यास सबै हराइदिन्छ यो डाँडोमा। रमाइलो छ है यो भिरपाखो पखेरो, साह्रै रमाइलो छ है।
कुरो पनि लागेको छ।
यस्तो घाम छ, घाममा पनि धेरै रमाइलो छ है। जति नै बजारमा बसे पनि घुम्न र
खाना चाहिँ
खाना चाहिँ यस्तै भिरपाखोकै छेउछेउमा रमाइलो हुने। यस्तो घाम छ र पनि घामसाम केही भनी छैन है। हेर्नु, यस्तो हरियालीमा सुनसानमा बस्न पाउँदा कति आनन्द छ है।
यहाँ त भाडा तिर्नु पर्दैन होला है।
लु हेर्नु। यस्तो राम्रो खोलो छ है। हामी झोलुङ्गे पुलमा हिँड्दैछौँ। ए खोलो है, डाँडो, यस्तो राम्रो डाँडो छ भगवान्, यो डाँडो नछोड्नु जस्तो लाग्छ। के गर्नु, जति जे गरे नि आफू जन्मेको ठाउँ जस्तो प्यारो केही नहुने रहेछ साथीहरू।
पालै पालो गर नि।
कुवाको पानी खाने।
उकिन्छ त्यो।
कुवाको पानी खाँदैन मेरो छोराछोरी। कुवा के भन्छन् यसलाई?
ओहो, यस्ता खाने धारै धमिलो पानी धारै भत्काए।
धारै भत्काए छोराछोरीहरूले।
बेहोरा यिनीहरू हेर्दा नि। यहाँ नगर्नु न, टाउको लुक्छ जस्ता यिनीहरूको बेहोरा।
यस्तो पानी बिचराहरूले देखेको थिएन। कस्तो मिठो छ है पानी।
ए, कस्तो मिठो। अलि आनन्दले खानु न है।
खानु खानु। त काठमाडौँमा त्यस्तो पानी खाएको अनि यहाँ त पुरै उम्रेको पानी खाँदा त स्वर्गै पुगे जस्तो हुन्छ है।
पानी खानु मूलको, छोरी बिहा गर्नु कुलको भन्छ नि त्यति।
अँ, साँच्चै नै हो। आनन्द हुन्छ साँच्चै। मलाई त यो पानी छुँदा स्वर्गै पुगे जस्तो लाग्छ। स्वर्ग त पुगेर आएको छुइनँ। आहा। कति चाहिँ आनन्द हुन्छ भने।
बाबुहरूले खाएको कि नि पानी?
त्यो पाखै नछोड्नु जस्तो हुन्छ यार त्यो पानी देख्दा।
छोड्नु परिहाल्यो।
कति कति चाहिँ आनन्द भएको भने नि। तिमीलाई भेट्न आउँदैछु तिम्रो ठाउँमा।
यस्तो राम्रो हरियाली छ, यस्तो राम्रो वातावरण छ है। यसलाई पहिले घाँस दाउरा गरेको बाटो आज सम्झना आएर हिँड्यो। यस्तो बाटोमा हामी घाँस दाउरा गर्थ्यौँ है सानोमा, कति रमाइलो हुन्थ्यो त्यो बेला। आज हिँड्नै गाह्रो हुने रहेछ। सम्झना बिर्सना सलल भयो। कति चाहिँ रमाइलो थियो यो ठाउँ, यो गाउँ। अन्त
भयो।
खुसी छु म आज तिमी भन्दा धेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै, तिमी हाँस्दा लाग्छ यो खुसी हो मेरै।
आयो आयो आयो, सस्तो बजार आयो, मर्को मोल्ला बजार आयो, आयो आयो, हाम्रो मोरङको मर्को मोल्ला बजार आयो, सस्तो बजार आयो, हाम्रो मर्को मोल्ला बजार।
परे होइन कपडा।
ए यो मोरङको मर्को मोल्ला बजारमा हामी यी हाम्रो बहिनी पनि छिन् यहाँ, यी लजाउँदै छिन् हाम्रो बहिनी बहिनीहरू यहाँ। यी
बहिनी राम्री छैन, उ गर्छिन् भन्नु नि।
हाम्रो बहिनी राम्री छन्, बहिनीलाई यसो सम्पर्क गर्नु होला।
किन्दै हुनुहुन्छ।
यी हाम्रा दाजु पनि छन्, यी राम्रा दाजु यहाँ हेर्नु होला। यी
पसिना र असिना पसिना भएर
कहाँबाट गाडी चढ्छ? चोकबाट? चोकबाट?
चोकबाट हिरोनी।
कहाँ बाहिर बाहिर फेरि।